मैले कस्तो चाहिँ व्यक्तिसँग पेपर म्यारिज गरेको थिएँ होला, ठुलो मोटो बिटो भएकोसँग लिँदाखेरि त सम्पत्ति लिन पाइन्छ होला नि। मेरो डिभोर्स पेपरमा गएर हेर्नुहोस् त, 1 रुपियाँ पैसा कसैले मलाई दिएको छु भन्नुहोस्, 1 रुपियाँ पैसा मैले लिएको छु भन्नुहोस्।
महेश बस्नेतजीसँग चाहिँ तपाईँको भेट कसरी भयो, के आधारमा भयो, के कसरी चाहिँ यो सम्बन्धसम्म यो स्तरसम्म पुग्यो भनिदिनु छोटकरीमा।
यस्तो छ, हनी ट्र्याप भन्दै गर्दाखेरि तपाईँ हामीले पनि बुझेका छौँ र एउटा बौद्धिक व्यक्तित्वले बुझ्न जरुरी के छ भने, मैले हिजो उहाँलाई म 1 बजे राति आइपुगेको थिएँ, भोलि बिहान अब 8 बजे 1 बजे आउँदाखेरि 3 बजिहाल्यो म बाहिर निक्लिँदाखेरि। पछिल्लो पिरियडमा के के भएको थियो, के गरेको थियो भने त कन्भर्सेसनले देख्न सक्नुहुन्छ, मेरा हरेक कुराहरू गतिविधिले देख्न सक्नुहुन्छ। मैले सबै कुरा चाहिँ यो कानुनी रूपमा चाहिँ प्रमाण पेस गरेको छु।
के छ तपाईँलाई बिहे गर्छु भन्ने आश्वासन पाउनु भएको थियो?
बाहिर निक्लेकै कुरा हो, रियल बिहे एउटा थियो होइन। अब त्यो पेपर म्यारिडलाई उहाँलाई नै बोलाएर सोध्नुहोस्, उहाँसँग मेरो डिभोर्स भइसकेको अवस्थामा मैले उहाँलाई लालछना लगाउन मिल्दैन, किनकि उहाँको मेरो अब यत्रो श्रद्धा गरेको दाजुभाइलाई धरी पोइ भनेर जोडिदिन मिल्छ, मिडियाले पाएँ भनेर लेखिदिन मिल्छ? ऊ गर्नुहोस्, ट्याली गर्नुहोस्, त्यसपछि भन्नुहोस् मलाई। मेरो दाई, मैले टिका लगाएको दाईलाई, मेरो भाइलाई, मेरो प्रेस काउन्सिलमा हामी सबै जति पनि हामीले मलाई जोडिएका छन्
तपाईँलाई एबोर्सन गर्न लगाएको थियो भन्ने कुरा गर्नुभएको छ होइन? कस्तो महेश बस्नेतले एबोर्सन गर्न लगाएको?
लगाएको भन्दा नि मसँग विभिन्न प्रमाणहरू, विष खाइसकेपछि मेरो सायद मेन्टलमा केही असरहरू परेर हो अथवा अन्य कारणले मलाई ऊ भएर मेन्टलको उपचार गर्न इन्डिया गएको त्यो पिरियडमा चाहिँ रहेछ। अनि त्यसपछि अब यो नगरौँ, जे हुनुभयो ठिकै छ भन्ने मेरो भनाइ थियो, उहाँको चाहिँ होइन भन्ने कुराले यहाँसम्म आइपुग्यो। कतिपय साथीहरू यहीँ आउनुभएको छ भने पनि यहीँबाट म चाहिँ तपाईँहरूलाई खण्डन पनि गर्न चाहन्छु र स्पष्ट पनि पार्न चाहन्छु। म माथि धेरै लालछनाहरू लगाइयो, आफ्ना दोषहरू चाहिँ मेट्नको लागि, आफ्नो दोषहरू छोप्नको लागि, आफ्ना गल्तीहरू पन्छाउनको लागि म माथि चाहिँ विभिन्न नियोजित रूपमा विभिन्न लालछनाहरू लगाएर मसँग धेरै प्रमाणहरू छन्। 120 पना त मैले गृह मन्त्रालय र टेकुमा बुझाएको छु होइन।
120 पाना देखाउनुहोस् त।
उहाँले चाहिँ मलाई नियोजित रूपमा चाहिँ जब मनोज मानव युट्युबरबाट जुन भिडियो बाहिर आयो त्यसपछि चाहिँ
महेश बस्नेत र शोभा पाठक तपाईँ बिचको सम्बन्धका कुराहरूले गर्दाखेरि आज कुरा यहाँसम्म पुग्यो होइन?
हजुर
तपाईँहरू 5 वर्षसम्म रिलेसनमा बस्नुभयो।
नमस्कार, सँगै धन्यवाद पत्रकार साथीहरूलाई। हुन त मलाई यो मिडियाको सामु बोल्न मन थिएन, आउन मन पनि थिएन, बाध्यता र कारणवश म यो मिडियामा आएको छु र तपाईँहरूले मेरो आवाज उठाइदिन आउनुभएकोमा सबैभन्दा पहिला त पत्रकार साथीहरूलाई धन्यवाद भन्न चाहन्छु। किन आयो मिडियामा, के गर्यो भन्ने कुरा त मैले भनिरहन भन्दा पनि धेरै मिडियाका साथीहरूलाई थाहा छ होला। म माथि भएको पीडा, म माथि भएको दमन अत्याचारको लागि म चाहिँ धेरै प्रहरी प्रशासनमा धाउँदै गर्दाखेरि मलाई प्रहरी प्रशासनबाट सहयोग नभएर म मिडिया र गृह मन्त्रालयमा जान पुगेको हो। अब अन्य कुरा त तपाईँहरूले सोध्नु भएको कुराहरू चाहिँ म चिर्नेछु र यो भन्दै गर्दाखेरि म सबैभन्दा पहिला त म माथि विभिन्न लालछनाहरू लगाइएको छ। धेरै मिडियाको साथीहरू, कतिपय साथीहरू यहीँ आउनुभएको छ भने पनि यहीँबाट म चाहिँ तपाईँहरूलाई खण्डन पनि गर्न चाहन्छु र स्पष्ट पनि पार्न चाहन्छु। म माथि धेरै लालछनाहरू लगाइयो, आफ्ना दोषहरू चाहिँ मेट्नको लागि, आफ्नो दोषहरू छोप्नको लागि, आफ्ना गल्तीहरू पन्छाउनको लागि म माथि चाहिँ विभिन्न नियोजित रूपमा विभिन्न लालछनाहरू लगाएर मिडियाहरू प्रयोग गरियो र मिडियाका साथीहरूले कतिले बुझेर हाल्नुभयो होला, कति नबुझिकन हाल्नुभयो होला। म माथि लगाएका दोषहरू सत्य छैनन् पनि भन्न चाहन्छु।
तपाईँले चाहिँ पीडित भनिरहँदाखेरि तपाईँकै मुखबाट भनिदिनुहोस्, यतिखेर तपाईँले पत्रकार सम्मेलन गरिराख्नु भएको छ, तपाईँ कोबाट चाहिँ पीडित हुनुभएको, आज त यहाँसम्म आउन बाध्य हुनुभएको भनिदिनुहोस्।
म हाम्रो माननीय महेश बस्नेतज्यू एमालेको नेताबाट हो।
एमालेका नेता पूर्व मन्त्री पनि हुनुहुन्थ्यो, उहाँबाट चाहिँ तपाईँ पीडित हुनुभएको भएर आज तपाईँ यहाँसम्म आउनु भएको छ।
हजुर हजुर,
गृहमन्त्री पनि पुग्नुभयो,
गृह मन्त्रालयमा पुगेँ म।
मुद्दा दर्ता भयो भन्ने खालको कुरा
मुद्दा दर्ता भयो। मलाई 15-16 दिन चाहिँ प्रहरीले धेरै नै दुःख दियो। आज यो टाउको मिलेन, भोलि मिति मिलेन, यो मिलेन। मैले उहाँहरूसँग के एक्सपेक्ट गरेको थिएँ भने ठिक छ, मिल्दैन, तपाईँहरूले डायरी दर्ता गर्न मिल्दैन भने मलाई लजिकल्ली लिखित र एन्सर दिनुहोस् भन्दा पनि उहाँहरूले कहिले पनि नभन्ने, तपाईँको टु मच प्रमाण छ भन्ने, तर दर्ता नगरेर मलाई दुःख दिइरहेको अवस्थाहरू थियो। पछि म त्यसपछि चाहिँ म कहाँ जाने त भनेर भौतारिँदै गर्दाखेरि मेरो लास्ट निकाय भनेको गृह मन्त्रालय हो र राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिले हरेक जनताको सामुमा म 1 मिनट रहँदासम्म काम गर्छु, जनताको चाहिँ म अन्यायलाई बोल्छु भन्दै गर्दाखेरि उहाँसँग आशा लागेर म त्यहाँ पुगेको हो।
भनेपछि गृह मन्त्रालय पुगिसके पश्चात तपाईँको मुद्दा दर्ता भयो।
हजुर, त्यही दिनै भएको हो।
तपाईँलाई के लाग्छ, पूर्व मन्त्री महेश बस्नेतबाट जुन तपाईँ अन्यायमा पर्नु भएको छ, तपाईँले न्याय पाउनुहुन्छ? मुद्दा दर्ता त भयो, पक्राउ पुर्जी जारी हुन्छ कि हुँदैन, पक्राउ पर्छ कि पर्दैन, के लाग्छ तपाईँलाई?
मलाई लाग्छ अन्यायको विरुद्ध जतिसुकै ठुला मान्छे भए पनि, जतिसुकै पद पावर जे जे भए पनि अन्याय विरुद्ध चाहिँ लाग्नुहुन्छ हाम्रो गृहमन्त्रीज्यू र पुलिस प्रशासन न्यायालयले चाहिँ गर्छ। न्यायालय भनेको अन्धो हुन्छ र न्यायालयले मलाई न्याय दिन्छ भन्ने मलाई आशा छ।
तपाईँसँग प्रमाण पनि छ भनेर धेरै तपाईँले भनिराख्नु भएको छ होइन? तपाईँमाथि भएका ज्यादतीका प्रमाणहरू के के छन् देखाइदिनुहोस् न आज।
मसँग धेरै प्रमाणहरू छन्। 120 पना त मैले गृह मन्त्रालय र टेकुमा बुझाएको छु होइन।
120 पाना देखाउनुहोस् त।
यो सब म किनभने अहिले हाम्रो कानुनले पनि स्क्रिनसटहरू हाल्न पाउँदैन के के भनिरहेको अवस्थामा र म कानुनी निकायमा गइरहेको अवस्था हुँदाखेरि म यो प्रत्येक पना चाहिँ देखाउन भन्दा पनि लयर हुन्छ नि, एउटा लिगल हिसाबमै जान चाहन्छु।
महेश बस्नेत र शोभा पाठक तपाईँ बिचको सम्बन्धका कुराहरूले गर्दाखेरि आज कुरा यहाँसम्म पुग्यो होइन?
हजुर,
तपाईँहरू 5 वर्षसम्म रिलेसनमा बस्नुभयो, 5 वर्षदेखिको सम्बन्ध अहिले छताछुल्ल भएर मुद्दा दर्ता हुने अवस्थासम्म पुगिसकेको छ होइन? र उहाँबाट चाहिँ बिचमा तपाईँको सम्बन्ध कसरी बिग्रियो अथवा तपाईँसँग कस्ता प्रमाणहरू छन् महेश बस्नेतलाई पक्राउ गर्नको निमित्त के के छ त्यो बताइदिनुहोस् न थोरै।
यस्तो छ, एबर्सनको पिरियड लास्ट टाइमको एबर्सनको पिरियडबाट चाहिँ बढी हाम्रो खटपट भएको हो मलाई लागेको चाहिँ। तर उहाँले चाहिँ मलाई नियोजित रूपमा चाहिँ जब मनोज मानव युट्युबरबाट जुन भिडियो बाहिर आयो त्यसपछि चाहिँ उहाँहरूको प्लानिङ रहेछ म माथि चाहिँ षड्यन्त्र नै गरेर मलाई कसरी सिद्ध्याउँ भनेर मेरो चाहिँ ज्यानै सिद्ध्याउने अवस्थाको षड्यन्त्र रहेछ भन्न चाहन्छु यति बेलाको अवस्थामा। किनकि यही 8 गते म माथि यहीँ सिंहदरबारसँगै 8-10 घरसँग जोडिएको अपार्टमेन्टमा छैटौँ तलामा गएर मलाई ढोका खोलेँ, म तल आइपुगेँ भनेर दुईजना केटा गएर म माथि कुटपिट भएर मेरा मोबाइल, घडी, त्यसपछि गएर म गरगहना सबै लुटेर मलाई कुटपिट गरेर जाँदै गर्दाखेरि चाहिँ मलाई त्यहाँदेखिबाट नै म माथि चाहिँ नियोजित रूपमा चाहिँ मेरो ज्यानै लिने तरिकाले नियोजित रूपमा षड्यन्त्र गरेर मलाई
एबोर्सनको कुरा आयो नि, सम्बन्ध बिग्रिएको चाहिँ तपाईँलाई एबोर्सन गर्न लगाएको थियो कि भन्ने कुरा गर्नुभएको छ होइन? कस्तो महेश बस्नेतले एबोर्सन गर्न लगाएको?
लगाएको भन्दा नि मसँग विभिन्न प्रमाणहरू छ। उहाँ आफैले पनि सिग्नेचर गरेका प्रमाणहरू छन्। र पछि चाहिँ म एकजना डक्टरसँग मिलेर मैले पछि थाहा पाएँ, एकजना डक्टरसँग मैले उहाँलाई जाहेरीमा पनि मेरो नाम, उहाँको नाम हालिदिएको छु, यस्तो यस्तो कारणले मैले यसरी फेला पारेँ।
महेश बस्नेतले सिग्नेचर गरेर
र उहाँ जो आफै पनि एउटा आफ्नो फिल्डको डक्टर हुनुहुन्थेन, अर्को फिल्डको डक्टर चाहिँ उहाँसँग कनेक्सनमा बसेर चाहिँ मलाई त्यसरी औषधि खुवाइयो। खुवाइसकेपछि मेरो ओभर ब्लिडिङ हो।
पेटमा बच्चा आइसकेपछि तपाईँलाई औषधि खुवाएर चाहिँ एबोर्सन गर्न लगायो।
म इन्डिया गएको थिएँ बिचमा, मलाई चाहिँ मेन्टल थोरै समस्या भएको कारणले मैले विष खाएको थिएँ। विष खाइसकेपछि मैले विष खाएँ।
विष पनि खानुभयो तपाईँले?
विष खाइसकेपछि मलाई हस्पिटलमा उपचार गरियो।
विष किन खानुभएको?
मलाई विभिन्न टर्चरहरूको कारणले खाएको थिएँ।
महेश बस्नेतले टर्चर दिनुभएको?
उहाँ त्यो लगायत अब उहाँकै कारणबाट भनौँ, मनोज मानवजीको भिडियो बाहिर आइसकेपछि मैले सामाजिक रूपमा फेस गर्न सक्ने अवस्था भएन। मेरो घर परिवारबाट र सामाजिक रूपमा मलाई बहिष्कार गर्ने जस्ता कुराहरू र औँलो ठडा मेरो चरित्रमाथि औँलाहरू औँल्याउँदै गर्दाखेरि चाहिँ मैले विष खान पुगेको थिएँ। र विष खाइसकेपछि मेरो सायद मेन्टलमा केही असरहरू परेर हो अथवा अन्य कारणले मलाई ऊ भएर मेन्टलको उपचार गर्न इन्डिया गएको त्यो पिरियडमा चाहिँ रहेछ। अनि त्यसपछि अब यो नगरौँ, जे हुनुभयो ठिकै छ भन्ने मेरो भनाइ थियो, उहाँको चाहिँ होइन भन्ने कुराले यहाँसम्म आइपुगेको।
तपाईँलाई मेरो दुई चार प्रश्न के हो भने, जस्तै तपाईँमाथि पनि हनी ट्र्याप भन्ने शब्द प्रयोग गरेर न्युज बनाएको छ, विभिन्न मिडियामा समाचारहरू खण्डन भइरहेको अवस्था छ। तपाईँले 6जनासँग अलरेडी बिहे गरिसकेको भन्ने मिडियाले बाहिर प्रमाण पेस गरिरहँदाखेरि तपाईँले यो गरे हो कि होइन, यो स्पष्ट पार्नु।
सुन्नुहोस्, सबैभन्दा पहिला यो कुरा मैले तपाईँले सोध्नुहुन्छ भन्ने लागेकै थियो होइन। मैले बिहे गरेको 6 जना छ होइन, यदि हो भने मैले होइन भनेको छु, हो भने मलाई प्रमाणसहित दिनुपर्छ। एक नम्बरमा मेरो निजी जीवनको नितान्त कुराहरू थिए होला, केही कुराहरू
तर जुन मिडियाले त्यो समाचार बजाइरहेको थियो त्यसमा त प्रमाण थियो नि, त्यो प्रमाणलाई तपाईँ प्रमाण मान्नुहुन्न?
के प्रमाण थियो? होइन होइन, 6वटा बिहेको प्रमाण कसरी थियो? मेरो दाईसँगको, मेरो आफ्नो टिका लगाएको दाई तपाईँ हेर्न सक्नुहुन्छ, अहिले पनि मेरो फेसबुक वालमा गएर हेर्नुहोस् र त्यहाँका फोटाहरू ऊ गर्नुहोस्, ट्याली गर्नुहोस्, त्यसपछि भन्नुहोस् मलाई। मेरो दाई, मैले टिका लगाएको दाईलाई, मेरो भाइलाई, मेरो प्रेस काउन्सिलमा हामी सबै जति पनि हामीले मलाई जोडिएका छन् ती व्यक्तिहरू चाहिँ सबैजनालाई चाहिँ हामीले हालिसकेका छौँ प्रेस काउन्सिलमा। प्रत्येक व्यक्तिले मेरा दाई भाइ, मेरा आफा, म 56जनाले टिका लाउँछु। मेरो फेसबुकमा गएर हेर्नुहोस्, टिका माला गरेर तिहारमा मैले त्यत्रो श्रद्धा गरेको दाजुभाइलाई धरी पोइ भनेर जोडिदिन मिल्छ? मिडियाले पाएँ भनेर लेखिदिन मिल्छ?
बिहे मेरो निजी, नितान्त निजी कुरा थियो होला, कसैले बिहे गर्नै नपाउने भन्ने त हुँदैन होला नि त।
6वटा विवाह भनेर आएको छ, त्यो चाहिँ हो कि होइन?
मेरो 6वटा बिहे होइन, मेरो रियल बिहे एउटा हो।
कतिवटा विवाह?
मैले विभिन्न कुनै कारणवश उहाँलाई जोगाउनको लागि केहीको कारणले मैले पेपर म्यारिड गरेको थिएँ, त्यो बाहिर निक्लेकै कुरा हो, रियल बिहे एउटा थियो होइन। अब त्यो पेपर म्यारिडलाई उहाँलाई नै बोलाएर सोध्नुहोस्, उहाँसँग मेरो डिभोर्स भइसकेको अवस्थामा मैले उहाँलाई लालछना लगाउन मिल्दैन, किनकि उहाँको मेरो अब अपरिचित व्यक्ति यस्तै भएको कारणले गर्दा उहाँ स्वयं व्यक्तिलाई म तपाईँलाई दिन्छु, गएर सोध्नुहोस्।
भनेपछि तेस्रो
म उहाँसँग यसरी छुटेको छु, जब पेपर गरेँ नि मैले यो कुरालाई चिर्नै पर्छ, पेपर गरेँ अदालतको गेटबाट उहाँ आफ्नो घर जानुभएको छ, म यता गएको छु र मेरो डिभोर्स फाइलमा लेखिएको छ मैले एक चिम्टी सिन्दुर लगाएको छैन र मैले एक जोर कपडा दिएको छैन भनेर मेरो डिभोर्स फाइलमै लेख्नु भएको छ उहाँले।
भनेपछि यो जुन अहिले तपाईँले जो पीडक हुनुहुन्छ उहाँ तपाईँको तेस्रो अफेयर हो होइन त?
अब अफेयर भनौँ, अब के भनौँ, त्यो
तपाईँ 5 वर्षसम्म भनौँ न, 5 वर्षसम्म लिभिङ टुगेदर हुनुहुन्थ्यो सँगै भनेपछि त्यो अवस्थामा भ्रूण हत्या भयो भन्ने तपाईँको आरोप पनि छ होइन त?
मसँगै थिएँ, जस नजिक थिएँ, मेरो आरोप होइन, प्रमाणै छ, आरोप लगाए होइन मैले।
प्रमाण छ। अब जस्तै त्यो आरोप तपाईँले लगाइरहँदाखेरि तपाईँप्रति पनि प्रतिप्रश्न उठ्न सक्छ कि त्यो भ्रूण हत्या तपाईँले चाहिँ किन गर्नुभयो, तपाईँले नचाहँदा नचाहँदै भयो अथवा
हुन्छ, मैले चाहेर गरेको भए भ्रूण हत्यामा राख्दैन थिएँ होला नि त। मैले चाहेर कतिपय मेरो हेल्थको कारणले गरेँ होला एक दुई पटक होइन। पछिल्लो पिरियडमा के के भएको थियो, के गरेको थियो भने त कन्भर्सेसनले देख्न सक्नुहुन्छ, मेरा हरेक कुराहरू गतिविधिले देख्न सक्नुहुन्छ। मैले सबै कुरा चाहिँ यो कानुनी रूपमा चाहिँ प्रमाण पेस गरेको छु।
के छ? तपाईँलाई बिहे गर्छु भन्ने आश्वासन पाउनु भएको थियो?
होइन, बिहे गर्छु भन्दा पनि मलाई त लिएर आएर 4 महिनादेखि लिएर आएर राख्नु नै भएको हो नि अपार्टमेन्टमा।
यो पछिल्लो समय निकै नै चर्चित तपाईँको जुन त्यो अरेली काँडैमा भन्ने जुन टिकटक, त्यसमा देखिनु भयो तपाईँ हो नि होइन?
हजुर हो,
त्यसमा उहाँ महेश बस्नेतजी हो नि होइन त्यसमा?
हजुर।
यो चाहिँ कसरी लिक भयो त?
यो कसरी लिक भयो भनेर अब हामीले त्यहाँ अनुसन्धान गर्दा पनि थिएन होइन। अब कसरी लिक भयो भनेर म आफै भन्न सक्दिनँ क्या, यसरी लिक भयो भनेर भन्नै सक्दिनँ म आफैलाई थाहा छैन। म अघिल्लो दिन अमेरिकाबाट अघिल्लो दिन राति 1 बजे आइपुगेको थिएँ एयरपोर्टमा, तपाईँले हेर्न सक्नुहुन्छ होइन। म 1 बजे राति आइपुगेको थिएँ, भोलि बिहान अब 8 बजे 1 बजे आउँदाखेरि 3 बजिहाल्यो म बाहिर निक्लिँदाखेरि। अनि घरमा आइपुग्दा सबैजना त्यही त हो, यताउति गर्दाखेरि 4-5 बजेको थियो म सुत्दाखेरि। बिहान 8 बजे मलाई अमेरिकाबाट भाउजूले फोन हानेको हानै हानेको हानै गरिस्याएर छ। म 9:30 बजीतिर पुगेर यसो हेर्दा त्यति फोन, मैले सोचेँ ला भाउजूलाई के भयो भन्ने सोचेँ होइन। अनि हतारबाट फोन गर्दा नानी भनेर गुवा गर्नु भयो, म छक्क परेँ किन भनेर भने क्या मैले, किन के भयो भनेर भने यस्तो भिडियो आएछ हेर्छु त भनेर मलाई देखाउँदा मैले बल्ल थाहा पाएँ क्या के षड्यन्त्रपूर्वक म अघिल्लो दिन राति अमेरिकाबाट आइपुग्नु, भोलिपल्ट त्यो भिडियो चाहिँ निक्लिनुमा त त्यहाँ रहस्य होला नि त, धेरै पहिलाको कुरा।
यो भनेपछि त्यो पुरानो भिडियो हो। अब जसै तपाईँले हनी ट्र्याप होइन, तपाईँले चाहिँ जो जो पैसावाला छ उनलाई मात्रै टार्गेट गर्ने भन्ने आरोप तपाईँमाथि छ। यो महेश बस्नेतजीसँग चाहिँ तपाईँको भेट कसरी भयो, के आदान भयो, के कसरी चाहिँ यो सम्बन्धसम्म यो स्तरसम्म पुग्यो भनिदिनु न छोटकरीमा।
यस्तो छ, हनी ट्र्याप भन्दै गर्दाखेरि तपाईँ हामीले पनि बुझेका छौँ र एउटा बौद्धिक व्यक्तित्वले बुझ्न जरुरी के छ भने मैले हिजो उहाँलाई चिनेर आज मैले उहाँलाई फसाएको होइन। दोस्रो मोटो रकम भनेर भनिन्छ नि, अब भन्दाखेरि मैले बाध्यता भएर भन्नै पर्छ, उहाँलाई अन्यथा नलागोस्, म यही मिडियाबाट पनि माफ माग्न चाहन्छु होइन। उहाँहरू एउटा दुइटा म पेपर म्यारिडकै कुरालाई जोडिहालेँ, उहाँ पेपर म्यारिड गर्ने व्यक्ति चाहिँ को हो त भनेर सोध्नु न, उल्टो मैले मेरो पैसा खर्च गरेको छु होइन, उहाँलाई मैले अनर्थ लगाउन खोजेको होइन, तपाईँले सोधेका क्वेसनलाई चिर्नको लागि मात्रै मैले यति बेला उहाँलाई बोलेको छु, केही गल्ती भएदेखि यहीँबाट पनि म माफी माग्न चाहन्छु होइन। मैले कस्तो चाहिँ व्यक्तिसँग पेपर म्यारिड गरेको थिएँ होला, ठुलो मोटो बिटो भएकोसँग लिँदाखेरि त सम्पत्ति लिन पाइन्छ होला नि। मेरो डिभोर्स पेपरमा गएर हेर्नुहोस् त, 1 रुपियाँ पैसा कसैले मलाई दिएको छु भन्नुहोस्, 1 रुपियाँ पैसा मैले लिएको छु भन्नुहोस्, अनि त्यसपछि म कानुनी कठाघरमा उभिन तयार हुन्छु। मैले कसैसँग मोटो रकम लिएको छैन, कसैलाई बरु मेरो पैसा गएको होला, म एउटा सामाजिक उ नै गरेर हिँड्ने मान्छे, म पनि तपाईँहरू जस्तै अब भन्न पर्दाखेरि चिन्नु पनि भयो होला कतिपय साथीहरूले त, म पनि एउटा यस्तो।